आज यहाँ जुन पूजा भइरहेको छ, गौतम बुद्धको जन्मस्थल पवित्र भूमि लुम्बिनीमा महान शाक्य मेला भइरहेको छ। 41औं होलिनेस शाक्य ट्रिचेन स्वयं यहाँ आज भारतबाट पालेर यो हस मेलामको उद्घाटन सुरुवात भएको छ। यो विश्वकै एउटा ठुलो मेलाम पूजा हो र हामी आइसकेपछि उहाँले धेरैचोटि निवेदन गरेर यो शाक्य मेलाम आयोजना गर्नको निम्ति हामीले धेरैचोटि निवेदन गरे, अन्ततः हामीले सफलता प्राप्त गर्यौँ। र यहाँहरू सबैले देख्न सक्नुहुन्छ, 41औं होलिनेस शाक्य ट्रिचेन स्वयं यहाँ उपस्थित भएको छ। उहाँ भनेको विश्वकै संसारकै शाक्यको चाहिँ प्रमुख हुनुहुन्छ र जति यहाँ विभिन्न देश विदेशबाट आएको डिभोटेडहरू आएको छ, यसले लुम्बिनीलाई एउटा आध्यात्मिक वातावरण बनाएको छ र उत्साही भएको छ र यहाँको स्थानीय होटल व्यवसायी सबै खुसी भएको छ। आखिर लुम्बिनीमा चाहिएको यस्तै खालको वातावरण, यस्तै खालको आध्यात्मिक खालको चाहिँ वातावरण हामीले बनाउन खोजेको हो र यो 33औं शाक्य मेलाम हो र विगतमा 25औं शाक्य मेलामसम्म यहाँ भएको थियो। विभिन्न कारणले यहाँ स्थगित भएर भारतमा गयो र फेरि 33औं शाक्य मेलाम यहाँ हुन गइरहेको छ। यो एउटा ऐतिहासिक हो र हामीले उहाँले निवेदन गरेको छु, भविष्यमा यो शाक्य मेलाम बुद्धको जन्मस्थल यो पवित्र भूमिमा सधैँ आयोजनाको निम्ति हामी निवेदन गर्छौँ र यो हुन सकोस् भनेर हामीले निवेदन गरेको छौँ र आशा गरौँ। र यहाँ विभिन्न देशबाट आउनु भएको डिभोटेडहरू र धर्म शान्तिप्रति आस्था गर्ने जुन खालको एउटा चाहिँ महत्त्वपूर्ण गण्यमान्य व्यक्तिहरू, भक्तजनहरू आउनुभएको छ र हामीले आज मैले चाहिँ सार्वजनिक रूपमा चाहिँ निवेदन गरेको छु, यहाँको सबै प्रतिनिधिको रूपमा मैले निवेदन गरेको छु, भविष्यमा यो निरन्तर हुन सकोस् र यो शाक्य मेलामको इतिहास यहीँबाट सुरु भएको र भविष्यमा पनि यहाँ निरन्तर हुन सकोस् भनेर हामीले निवेदन गरेको छु। र त्यही हिसाबले उहाँ गुरु चाहिँ संसारकै एउटा चिर परिचित गुरु हुनुहुन्छ र साथै महान महासङ्घ जुन यहाँ आउनुभएको छ, यो चाहिँ एउटा ऐतिहासिक हो। नेपाल हाम्रो देशको निम्ति, लुम्बिनीको निम्ति, बुद्धिस्टहरूको मात्रै नभइकन स्थानीयको निम्ति यो ठुलो कुरा हो, यो गौरवको कुरा हो र भविष्यमा यो निरन्तर हुन सकोस् र हामी सबैको सरसहयोग एकताबद्ध भएर हामीले चाहिँ यसलाई यो उभिनु यहाँ राख्नु सकोस् भन्ने म निवेदन गरेको छु। हामी सबैले चाहिँ यसको भूमिका निर्वाह गर्नको निम्ति म यहाँहरू निवेदन गर्न चाहन्छु र मैले धेरै दुःख मेहनत गरेर यो आएको छु। यो चाहिँ म आएपछि 20औं मेलाम हो, 19औं भइसक्यो, 14 महिनामा यो 20औं मेलाम हो। भविष्यमा पनि अब निरन्तर ल्याउनको निम्ति हामी त्यो गर्छौँ।
नुवाकोट, गोर्खा, मुस्ताङ, मनाङ, यिनीहरू विभिन्न दोलखाबाट आउनु भएको छ यहाँ मान्छेहरू। अब हामीले पनि एउटा परिधान र अब वातावरण बनाउनुपर्छ कि यो अब सुचारू रूपमा यहीँ होस् भनेर। अनि त्यो भयो भने एक दुई वर्षपछि फेरि यहाँ एकदम हर्षोल्लासको पहिला देखेको जस्तो भव्य एउटा माहौल बन्छ। मलाई पनि याद छ, त्यतिखेर चाहिँ बाटोमा हिँड्दाखेरि पनि रातै रातो, लामै लामा, रातै रातो, अनि मान्छेहरूले पनि कहाँ कहाँबाट आएर धार्मिक सम्बन्धी त्यो सामान बेच्थे, हल्का खानेकुराहरू बेच्थे। त्यहाँ राति राति पनि अब बिजुली नभए भने अरूबत्ती बाल्थे, राति हिँड्दा पनि रमाइलो आनन्दको महसुस हुन्थ्यो त्यतिखेर। त्यो वातावरण चाहिँ अलि भएको छैन, तर अब यो शाक्य मोर्लाम बराबर भयो भने त्यो वातावरण फेरि हुन्छ।
अब निरन्तरता कतिको पाउला यहाँ?
मैले सुने अनुसार चाहिँ प्रत्येक वर्ष गर्न भन्नेलाई चाहिँ अब यहाँ माथिल्लै स्तरबाट राजनैतिक प्रशासनिक हिसाबबाटै पहल गर्नुपर्छ। अब मलाई एउटा दुःख लागेको कुरा सुन, एकछिनपछि सुनाएछु। अब यहाँ चाहिँ के हो भने बुद्ध धर्म, भगवान् बुद्ध यहाँ जन्मिनुभयो, बौद्ध अनुयायीहरू थेरावादकोलाई त अझ कम समस्या छ, किनभने अब लोकल उहाँहरू नेवार बढी हुनुहुन्छ, तामाङहरू अरूहरू पनि हुन्। तर लामा भिक्षुहरू चाहिँ अब बिहारमा बस्नुहुन्छ, बिहानदेखि बेलुकासम्म 5 पुटा ध्यानमै गर्नुहुन्छ। अनि यो लामा लुगा लगाएकोहरूलाई प्रशासनले हेर्ने दृष्टिकोण अहिले पनि नकारात्मक छ। त्यो बडा दुःख लाग्छ क्या, त्यो एउटा चित्त नबुझ्ने कुराहरू। त्यसले गर्दाखेरि पनि धेरै समस्या छ। पहिला पहिला त के भयो भने म आफैले आँखाबाट आँसु झिकेको छु। अब उता मैसुरदेखि कहाँ कहाँबाट बस रिजर्भ गरेर यहाँ मान्छे आउनुहुन्थ्यो, शाक्य गुरु आउनु भएको छ भनेर है। अनि अब उनीहरू एकदम हर्षोल्लास भएर आउनुहुन्थ्यो। अब इन्डियन पारिपट्टिको त्यो सुरक्षा र अध्यागमनले उहाँहरूलाई छोडिदिन्थ्यो, नेपालपट्टि रोकेर दुःख दिएर कति 3-4वटा बस फिर्ता गरेको मेरै आँखाले मैले देखाएको छु। उनीहरू कसरी रोएर गयो होला है। अब के भन्ने होला, अब साधारण एउटा सानो सहयोग गरिदिएको भए माहौलै अर्कै हुन्थ्यो। अब त्यो कसलाई भन्ने, के गर्ने, अब आफैले सोच्ने कुरा हो सबैले। अब त्यसपछि यो मैले सुनेको चाहिँ अब यो हाम्रो कागज्यू निङमा गेलुक शाक्य भनेर होइन, शाक्यभित्र पनि यो अर्को अर्को उप सम्प्रदायहरू छन्, यो छार्पा गोर्पा यस्तो यस्तो भन्ने छन्। अनि एउटा कुन हो मैले ठ्याक्कै भन्न सकिनँ, गोर्पा हो कि छार्पाको पालो चाहिँ यो मुस्ताङसँग सम्बन्धित रहेछ उहाँको शाक्य। उहाँहरूको पाला जसले यो गुम्बा बनाउनु भयो नि धेरै वर्ष अगाडि, चोप्गे टिजिन गुरु हो, उहाँको सानो सम्प्रदायमा पालो आउँदो रहेछ। 4 वर्षमा एउटा सानो सम्प्रदाय शाक्यभित्र कुरा गरेँ मैले। अनि उहाँहरूको पाला आउँदाखेरि त उहाँहरूले यहीँ गर्नुहुन्छ, तर अरू तिनवटालाई चाहिँ उहाँहरूलाई स्वतन्त्र रहेछ क्या निर्णय गर्ने। तपाईँ बोधगयामा गर्नुहुन्छ कि कहाँ गर्नुहुन्छ या लुम्बिनीमा गर्नुहुन्छ, उहाँहरूले आफूले निर्णय गर्ने रहेछ। शाक्यभित्र त्यो एउटा के भन्ने अब त्यो एउटा सिस्टम पद्धति रहेछ। अब उहाँहरूलाई मनाउनु पर्छ। पहिला पहिला यहाँ जब त्यो समस्या भयो, अनि त्यो समस्या भएपछि यहीँ पनि मोनलाम कमिटीको मिटिङ बसेको थियो, म पनि गएको थिएँ। अनि जाँदाखेरि चाहिँ भारत देहरादुन मसुरीबाट लद्दाखबाट आएको शाक्यका गुरुहरू हुनुहुन्छ नि, खेम्पोहरू, उहाँहरूले चाहिँ हामीले यो दुःख धेरै वर्ष अगाडिदेखि भोगिरहेछौँ, यहाँ हामीलाई यति दुःख पाउँछन् हाम्रा लामाहरूले त्यो बोर्डरबाट आउनलाई, यति केरकार हुन्छ, हामीलाई छिर्न दिइँदैन, हामी एउटा विश्वमा शान्ति होस् सुख होस् भनेर पूजा गर्न ठुलो गुरु कहाँ आउन पनि यति समस्या छ हामीलाई नेपालमा, जहाँ भगवान् बुद्ध जन्मिनु भएको थियो भनेर उनीहरूले धेरै दुखेसो गर्यो मिटिङमै। उहाँहरूले गर्दाखेरि अब गुरुहरूले पनि बोली बक्सेन धेरै, अब यहाँ डिक्टेटर हुँदैन, अब तिमीहरूले नि निर्णय गर न भनेर हुन्छ। किनभने अब ठुल्ठुलो गुरुहरू त्यो स्तरको गुरुहरूमा महाकरुणा हुन्छ है, सबैलाई उहाँले एकदम बराबर जोसुकै होस्, आफ्नो टाढा नजिकको टाढाको यस्तो पनि केही पनि हुँदैन। उहाँहरू त अब बुद्धत्व प्राप्त गरिसकेको गुरुहरू हुनुहुन्छ। अनि त्यस कारणले पनि 26औँ मोनलाम चाहिँ अनि बोधगयामा जानलाई त्यो कारण बन्यो कि। यसले चाहिँ के भयो भने प्रत्येक वर्ष यो भइराखेको भएदेखि सबैले लेखेरै राख्थे, यो महिनामा चाहिँ यहाँ शाक्य मोनलाम हुन्छ भनेर तयार भएर बस्थे। अहिले त मेरो विचारमा धेरै ठाउँमा यो सूचनै पुगेन, किनभने यति ठुलो गुरुको अब जसलाई भगवान् बुद्धप्रति अनुयायी नै हुनु पर्दैन, जसलाई श्रद्धा छ, भित्र मन हृदयदेखि श्रद्धा छ भने यस्तो ठुलो गुरुको त अनुहार मात्रै देख्दाखेरि पनि धेरै यो पुण्य प्राप्त हुन्छ कि। अनि त्यस्तो हिसाबले पनि मान्छे ओहिरिन्थ्यो। तर अब हुने नहुने पनि कुरा भएन। अनि त्यसपछि त्यसले गर्दा प्रचार प्रसार पनि पहिला जस्तो भएन। अब लगातार भए भए त यो त बढ्दै जाने कुरा हो नि, घट्ने त कुरै भएन।
धन्यवाद। यो लुम्बिनीमा शाक्य मोनलाम पूजा धेरै लामो समयपछि यो 33औँ शाक्य मोनलाम हो। त्यो पहिलोदेखि 25औँसम्म लुम्बिनीमा भयो। त्यस पछाडिको बिचको 8वटा चाहिँ बोधगयामा हुँदै आइरहेको थियो। यो वर्ष चाहिँ फेरि लुम्बिनीमा सुरु भएको छ। यसले लुम्बिनीमा निरन्तरता पाओस् भन्ने हामीले कामना गरेका छौँ। गुरुसँग हामीले त्यो अनुसारको लबिङ पनि उहाँलाई बिन्ती पनि चढाएको छौँ, अर्को सालदेखि सधैँ यहाँ गरिदिनुहोस् भन्ने एउटा हामीले एउटा मोनलाम कमसेकम सबै मोनलाम पूजाहरू कालचक्र पूजाहरू बोधगयामा भइराख्दाखेरि एउटा तपाईँहरूको यो मोनलाम पूजा यहाँ हुने गरिराखेको पनि उता नलगिदिनुहोस् भन्ने हाम्रो अनुरोध रह्यो। यो मोनलाम यहाँ लुम्बिनीमा भइराख्दाखेरि चाहिँ लगभग 7,000 जना भिक्षुहरू, गुरुहरू, अनुयायीहरू चाहिँ आवासीय रूपमा 10 दिनसम्म यहाँ लुम्बिनीमा बसोबास गर्नुभएको छ भने अलि टाढा भैरवा बुटवलसम्म पनि अर्को 2-3 हजार मान्छेहरू चाहिँ भैरवा बुटवल गरेर 10,000 भन्दा बेसी पर्यटकहरू, धार्मिक पर्यटकहरू चाहिँ अहिले लुम्बिनीमा हुनुहुन्छ। र त्यसले लुम्बिनीको पर्यटनलाई चाहिँ यो एकदम कोभिड पछाडिको आर्थिक मन्दी पछाडि मुर्झाइरहेको, एकदम सुस्ताइरहेको, व्यवसाय पलायन भइरहेको अवस्थामा यसले चाहिँ एउटा प्राण भर्ने काम गरेछ।
खास गरेर पर्यटन व्यवसायलाई पनि उत्साहित बनाएको छ।
एकदम असाध्यै उत्साहित बनाएको छ हामीलाई। यस्तो पूजाहरू हाम्रो धेरै वर्ष भइसक्यो, हामीले सरकारका धेरैवटा निकायहरूमा चाहिँ हामीले लबिङ गरिरहेछौँ कि लुम्बिनीमा चाहिँ यस्तो खालको पूजा होस्, भयो भने बल्ल लुम्बिनीको पर्यटन बढ्छ, नत्र बढ्दैन भने हामी क्लियर छौँ त्यसमा।
अब यसका निम्ति यहाँहरू जस्ता होटल व्यवसायहरूले अब आगामी दिनमा यसलाई निरन्तरता दिनको निम्ति यस्ता कार्यक्रमहरूलाई अझ बढी गराउनको निम्ति यहाँहरूको भूमिका कस्तो हुन्छ?
यस्तो कार्यक्रमहरू ल्याउनलाई अहिले पछिल्लो समय चाहिँ हाम्रो 1-1.5 वर्षदेखि यहाँ नियुक्त भएर आउनुभएको हाम्रो उपाध्यक्षज्यू जो आफै भिक्षु हुनुहुन्छ, उहाँको धेरै ठुलो पहल छ। उहाँलाई हामीले सुरुवाको दिनदेखि नै चाहिँ यहाँ मोल्लान पूजाहरू चाहिँ अत्याधिक मात्रामा हुनुपर्छ भनेर उहाँसँग हाम्रो संवाद भइरहेको थियो। उहाँको पनि चाहना त्यही थियो। हामी सबैजनाको चाहना अहिले मिलेको भएर हाम्रो आफ्नो तहको मात्रै लबिङले नपुगेर उहाँ साथसाथै लागेर उहाँले अगुवाई गरेर अहिले चाहिँ यी पूजाहरू भइरहेछन्। र यो पूजाहरू नभइकन लुम्बिनीलाई चलायमान गर्नु, लुम्बिनी बाँच्ने, लुम्बिनीको पर्यटन भनेकै धार्मिक पर्यटन हो। यसमा कुनै पनि अन्य खालको पर्यटनलाई हामीले जहाँ युरोप अमेरिका गएर हाम्रो लुम्बिनीको प्रचार प्रसार गरेर त्यति ठुलो लुम्बिनीले लाभ लिन सक्दैन, जति लाभ चाहिँ बुद्धिस्ट कन्ट्रीहरू चाइना, थाइल्यान्ड, भियतनाम, कम्बोडिया जस्ता देशहरूमा, श्रीलङ्का, इन्डियाहरूमा गर्दाखेरि पर्यटकहरू आउँछन्, त्यो तुलनामा अरू देशहरूबाट यहाँ आउँदैन।